61 वर्षको उमेरसम्म अनागरिक भएर बसेकी मुगुको मुगुम कार्मारोङ गाउँपालिका 8 माग्री गाउँकी कुञ्जोम पाल्पुले नागरिकता पाएकी छन्। नागरिकता नहुँदा उनी सामाजिक सुरक्षा, अपाङ्गता परिचय पत्र, स्वास्थ्य, शिक्षा लगायत राज्यबाट प्राप्त हुने आधारभूत सेवा सुविधाबाट वञ्चित थिइन्। हेल्लो सरकारमा गुनासो पुगेपछि जिल्ला प्रशासन कार्यालय मुगुले उनको अवस्थालाई गम्भीरतापूर्वक लिँदै आवश्यक प्रक्रिया अघि बढाएको थियो। आइतबार प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारीको नेतृत्वमा प्रशासन टोली एक दिन पैदल हिँडेर माग्री गाउँ पुगेर कुञ्जोमलाई नागरिकता र राष्ट्रिय परिचय पत्र प्रदान गरेको हो। शारीरिक रूपमा अशक्त कुञ्जोमलाई घरमै नागरिकता उपलब्ध गराएपछि परिवार र स्थानीयवासी खुसी भएका छन्।
यतिसम्म बुवाले नागरिकता बन भने यो लाठीले नागरिकता बन्यो कहाँ जाने गरे, नागरिकता बनेन। यतिसम्म भत्ता खानु पाएन। त्यसो मलाई धोप पाल्नु भयो सर, के गरेर खाने सर? नमस्ते। तपाईँको दिएले हाम्रो सुविधा बन्यो, ठिक छ, अझ सुविधा बनाउनु। नमस्ते।
कतिको खुसी लागेको छ त आज बहिनीले नागरिकता पाइन्?
अन्त खुसी लाग्यो नि।
सत्ता नाग्नु पुग्यो, त्यही पनि भत्ता छैन, कोहीले पनि बनाएको छैन। त्यो जो अनि दाइले पनि गरेको छैन, अनि त्यो ऊ गाउँले पनि गरेको छैन। कोही बुवा पनि बित्यो, बुवा हुनु बेला यहीँ टोलिरह्यो, नागरिकता बनाएको छैन सर। अरू अध्यक्षले धेरै टिल लागेर बनायो सर।
अनि कतिको?
सिटिओसम्म है, सिटिओसम्म अनि त्यो नगरपालिकासम्म हामीले के सबैले काम गरेर हाम्रो गर्नु त हाम्रो अरू अध्यक्षले गएर हो, हाम्रो बलिसोले अनि कति कति गरेछ।
कुञ्जोमको पारिवारिक अवस्था निकै दयनीय छ। आमा बुबा कोही छैनन्। 65 वर्षभन्दा बढी उमेरका दाजुको सहारामा जीवन बिताइरहेकी कुञ्जोमको दाजुको पनि बायाँ आँखा कमजोर छ। दाजुको सामाजिक सुरक्षा भत्ताबाट परिवारको जीवन चलिरहेको थियो। अब नागरिकता पाएसँगै कुञ्जोमका लागि सामाजिक सुरक्षा तथा अन्य सरकारी सेवामा पहुँचको बाटो खुलेको छ।
हजुर, एकदम यो नागरिकता नहुँदाखेरि हाम्रो कस्तो छ भने अब सबै किसिमको राज्यविहीनताको अवस्था, व्यक्तिको चाहिँ अब कानुनी रूपमा वैधिक रूपमा चाहिँ ऊ अस्तित्व नै नरहने अवस्था हुन्छ। त्यसले गर्दा सकेसम्म कुनै पनि नागरिक, राज्यको सिद्धान्त पनि छ, हाम्रो संविधानमा पनि कुनै पनि नागरिक चाहिँ राज्यविहीनको अवस्था हुनु हुँदैन भन्ने हाम्रो मान्यता अनुरूप हामीले आवश्यक कानुनी प्रक्रिया पुरा गरेर कागजात जुटाएर नागरिकता हस्तान्तरण गर्यो। अब राज्यको तर्फबाट पाउने, उहाँले पाउने सामाजिक सुरक्षा लगायत अन्य सुविधाहरू सम्पूर्ण पाउनलाई सहज हुनेछ।
फेरि गाउँपालिकाले पनि यो वडाले पनि हामी गुमगतिसम्म लिएर जाउँला, हामी बरु गाडी भाडाहरू पनि हामी दिउँला भनेर पोल पनि यिनीहरू मानेन। यहाँकै वडा अध्यक्षले नै पोहोर साल होइन यो जाने आउने खर्च पनि हामी बेहोर्छु भनेर पनि पालिकाले पनि मानेन। अब अहिले मिडियाहरूले जिल्ला प्रशासनले पनि माया गर्यो। अहिले चाहिँ आज यहीँ घरमै आएर जुन यो नागरिक दिने पहल भयो, यो राम्रो भयो। अहिले सिडिओ साहब आए पनि हातबाट नागरिक दिँदाखेरि त यो सबै म यो मिडियाहरू र यो जिल्ला सिडिओ सरलाई पनि जिल्ला अधिकारीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
वडाध्यक्ष पेमा टोन्डु लामाका अनुसार वडा कार्यालयको समन्वयमा आवश्यक कागजात र सिफारिस प्रक्रिया अघि बढाइएको भए पनि सदरमुकाम पुगेर नागरिकता लिन निकै समस्या थियो।
जुन घरको पनि उहाँ कोही पनि हुनुहुन्न, उहाँको पनि जुन दाजु र बहिनी दुवैजना मात्रै भएको हुनाले पनि जुन हामीले अब यहाँबाट जुन जिल्लासम्म जुन यो रोडको एक्सेस पनि नभएको, यहाँबाट बोकेरले लिनुपर्ने भएको हुनाले हामीले यहाँबाट बोक्ने मान्छे सहित गरौँ, पालिका र वडा हामी सबै लागेर हामी चाहिँ जिल्लासम्मै लियौँ, त्यहाँ नागरिकता बनाऊँ भनेको भन्दाखेरि पनि उहाँको जुन दाजुले यस्तो को बोक्ने, हामीले बोक्ने मान्छे पाउँदैन होला, हामी लिन सक्ने स्थिति छैन, आर्थिक अवस्था पनि त्यस्तै छ।
गाउँमै पुगेर नागरिकता दिएकोमा वडाध्यक्ष लामाले प्रशासन टोली र सरकारवालालाई स्वागत सहित धन्यवाद दिएका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।